यसलाई चाहिँ कस्तो हुने रहेछ भने जहाँ आफ्नो इच्छा शक्ति हुन्छ त्यहाँ कुनै पनि कुरा असम्भव भन्ने हुने रहेछ। त्यसले गर्दाखेरि मैले अब जुन मेरो राजनीतिक पाटो एक ठाउँमा छ भने मेरो पढाइको जुन गति लिएको थियो त्यो एक ठाउँमा छ। त्यसले गर्दाखेरि मैले घरको काम, अफिसको काम र राजनीति र पढाइलाई चाहिँ मैले एकदम ब्यालेन्स मिलाएर, आफ्नो टाइम मिलाएर त्यो खालको हिसाबले चाहिँ मैले त्यसलाई अगाडि बढाएँ।
प्रदेश सभाको सदस्य कसरी भइयो?
प्रदेश सभाको सदस्य चाहिँ म पहिलादेखि नै राजनीतिमा लागिरहेको भएर मलाई कस्तो भने अब यो चोटि चाहिँ राजनीतिबाट अलिकति अगाडि बढ्नुपर्छ भन्ने खालको मेरो एउटा सोच पनि भयो। त्यसले गर्दाखेरि मेरो क्षेत्र नम्बर 2 मा म प्रदेश प्रतिनिधि, महाधिवेशन प्रतिनिधि हुँदा हुँदै मैले एउटा कस्तो अब यसलाई चाहिँ यो अब यो समुदायबाट उसलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ भनेर मेरा अग्रज नेताहरूले चाहिँ अब यो हामीले उसलाई प्रतिनिधित्व गराउने, राजनीतिक क्षेत्रमा प्रतिनिधित्व गराउने, जसको कारण चाहिँ अब यिनी यति धेरै समय भइसक्यो राजनीतिमा लागेको, धेरै पोर्टफोलियोमा अघि 58 सालदेखिको पोर्टफोलियोमा बसेको मान्छेलाई हामीले राजनीति क्षेत्रमा अगाडि बढाउनुपर्छ, प्रदेश सभामा लैजानुपर्छ भन्ने जुन एउटा माथि नेताहरूले, मेरा अग्रज नेताहरूले जुन निर्णय गर्नुभयो त्यही अनुरूप म यो प्रदेश सभा सांसद